नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 28 स्थित भृकुटी मण्डप अर्थात् खुल्ला बजारभित्र व्यवसाय गरिरहेका व्यवसायीहरूसँग कार्यस्थलमै पुगेर कर सङ्कलन गर्ने कार्यको काठमाडौँ महानगरपालिकाले सुरुवात गरेको छ। व्यवसायीहरूकै आग्रहमा काठमाडौँ महानगरपालिकाले कर सङ्कलन अभियान सुरु गरेको हो। लागौँ सन्दर्भ सामग्रीतर्फ। काठमाडौँ महानगरपालिका वडा नम्बर 28 मा रहेको भृकुटी मण्डप स्थित खुल्ला बजारमा व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरूबाट महानगरले व्यवसाय कर सङ्कलन गर्ने कार्यको सुरुवात गरेको छ। भृकुटी मण्डपमा व्यवसाय गरिरहेका व्यवसायीहरूको संस्था काठमाडौँ निम्न व्यापारी सङ्घको आग्रहमा व्यवसाय स्थलमै पुगेर महानगरको वडा नम्बर 28 ले बिहिबारबाट व्यवसाय कर सङ्कलन थालनी गरेको हो। काठमाडौँ महानगरपालिका राजस्व विभागका निर्देशक नूरनिधि नेउपानेको नेतृत्वमा कर सङ्कलन टोली भृकुटी मण्डप पुगेको थियो। स्थलगत रूपमा नै व्यवसाय कर सङ्कलनका लागि पुगेको टोलीका संयोजक एवं काठमाडौँ महानगरपालिका राजस्व विभागका निर्देशक नूरनिधि नेउपानेले महानगरलाई बुझाउनु पर्ने व्यवसाय कर समयमा र नियमित रूपमा बुझाउन व्यवसायीहरूलाई आग्रह गर्नुभएको थियो।
सक्ने कुरालाई सक्ने, नसक्ने कुरालाई नसक्ने भन्नु पनि हाम्रो कर्तव्य हो क्या, होइन? त्यस अर्थमा चाहिँ अब सहकार्य नै हो यो। तपाईँहरूले कर हामी तिर्छौँ, हामी संस्थाको नियमभित्र आउँछौँ, यहाँहरूले के गर्नुहुन्छ भन्नेसम्म कुरो चाहिँ सुरुमा यहाँहरूले 580 गत वर्ष तपाईँहरूले 580 को सङ्ख्यामा जुन व्यवसायहरूको रिन्यू गर्नुभएको छ, त्यो 580बाट अहिले 650 भयो भने तपाईँको र हाम्रो प्रयासबाट त्यो 70 जनालाई बढीलाई करको दायरामा ल्याउन सक्यो।
भृकुटी मण्डपमा व्यवसाय गरिरहेका व्यवसायीहरूको सहजताका लागि व्यवसाय स्थलमा नै कर सङ्कलनका लागि आफूहरू पुगेको विभागका निर्देशक शिवराज अधिकारीको भनाइ थियो।
व्यापारीहरू आफ्नो हिसाबले व्यापार गरिरहेको हुन्छ। उनीहरू वडासम्म जान पनि भ्याउने नभ्याउने समय, उनीहरूको चाहिँ व्यस्तता, ग्राहकहरू छुट्ने आदि इत्यादि समयले गर्दाखेरि उनीहरूलाई कर तिर्नलाई हामीले डोरमै कुनै सानो स्टल राखेर उनीहरूले तिर्नुपर्ने यति कर लाग्छ भनेर लियौँ भने त्यो सहज रूपमा व्यवसायबाट कर वसुल गर्न सकिन्छ। त्यो हिसाबले हामीले वडा वाइज विभिन्न ठाउँहरूमा गएर उनीहरूलाई स्पट स्पटमै स्टल राखिदिएर कर तिर्न उत्प्रेरित गरे हो।
सो क्षेत्रभित्र साना तथा निम्न व्यवसाय गर्नेहरूको सङ्ख्या धेरै नै भएकोले करदाताको सुविधाका लागि स्थलगत रूपमा नै कर सङ्कलनका लागि महानगरपालिकालाई आग्रह गरेको निम्न व्यापार सङ्घका उपाध्यक्ष गोविन्द कुमार पौडेलले बताउनुभयो।
अब त दायरामा हामी आइसकेका छौँ, होइन? अब हामीहरूको समस्या भनेको नगरपालिकासँग हामी जोइन भएको छौँ, नगरपालिकाले पनि केही गर्न सक्ने।
व्यवसाय कर सङ्कलन कार्यलाई व्यवस्थित बनाउनका लागि महानगरपालिका राजस्व विभागका प्रतिनिधि र निम्न व्यापार सङ्घका प्रतिनिधिबीच छलफल समेत भएको थियो। छलफलका क्रममा व्यवसायीहरूले खानेपानी तथा सरसफाइका लागि समस्या रहेको गुनासो गरेका थिए। भृकुटी मण्डप बजारभित्र व्यवसाय गरेका मध्ये हालसम्म 582 व्यापारीहरूले मात्र महानगरपालिकामा व्यवसाय नवीकरण गराएका छन्। काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अवैधानिक किसिमले राखिएका होर्डिङ बोर्डहरू काठमाडौँ महानगरपालिकाले बेला बेलामा भत्काउँदै आइरहेको छ, त्यसलाई आफ्नो नियन्त्रणमा लिँदै पनि आइरहेको छ। यसै क्रममा चालु अवस्थामा रहेका र काठमाडौँ महानगरपालिकासँग स्वीकृति नलिकन जथाभावी राखिएका होर्डिङ बोर्डहरू पुनः भत्काउने काम काठमाडौँ महानगरपालिकाले सुरुवात गरेको छ। यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिका कार्यालयले मापदण्ड विपरीतका प्रचार सामग्री हटाउने अभियानलाई तीव्रता दिएको छ। महानगरले पछिल्लो समय गत चैत 12 गतेबाट मापदण्ड विपरीतका प्रचार सामग्री अन्तर्गत महानगर क्षेत्रभित्रका होर्डिङ बोर्ड हटाउन थालेको महानगरका नगर प्रहरी महाशाखा प्रमुख नगर प्रहरी नायब उपरीक्षक धनपति सापकोटा बताउनुहुन्छ।
काठमाडौँ महानगरपालिकाको whole territory hoarding board free सहर हो भनेर हामीले घोषणा गरेको। अब यो बिचमा लापरवाही पनि हुनसक्छ, तर लापरवाही भयो भनेर त्यसलाई हामीले टुलटुल हेरेर बस्ने कुरा आउँदैन। लापरवाहीलाई इन टाइम हामीले करेक्सन गर्नुपर्छ। हामीले 70 सालमा 874वटा बोर्डहरू हटाएको, त्यो चाहिँ विभिन्न स्थानमा राखेको, सार्वजनिक स्थानमा राखेको थिएँ, घरमाथि राखेको थिएँ, कौसीमा राखेको थिएँ, झ्याल छोपेर राखेको थिएँ, होइन, अब खतराजन्य पनि थिए। ती हामीले 874वटा बोर्ड हटायौँ र अब बिचमा फेरि अब अलिकति नेग्लिजेन्सीको कारणले अहिले केही बढे र त्यो पनि ठुलो सङ्ख्यामा बढेको छैन, जम्मा चाहिँ 80-90वटा मात्रै देखिया छ। अब त्यसलाई समयमै हामीले नियन्त्रण गर्नु जरुरी हुन्छ।
काठमाडौँ महानगरपालिका विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन नीति 2070 र विज्ञापन कर निर्देशिका 2064 अनुसार महानगरपालिकाले सहरभित्रका प्रचार सामग्रीको अनुगमन गर्दै आएको छ। यसै नीतिका आधारमा महानगरपालिकाले विक्रम सम्वत 2070 मङ्सिर 29 गते काठमाडौँलाई होर्डिङ बोर्ड मुक्त सहर घोषणा गरेको छ। त्यस समय महानगरपालिकाले अभियान नै चलाएर मापदण्ड विपरीतका होर्डिङ बोर्ड हटाएपछि काठमाडौँ सहरलाई होर्डिङ बोर्ड मुक्त घोषणा गरिएको थियो। त्यस समय 874 थान होर्डिङ बोर्ड हटाइएका थिए। त्यस यता महानगर क्षेत्रमा होर्डिङ बोर्ड प्रतिबन्धित गरिएको छ। तर अहिले पुनः होर्डिङ बोर्डको प्रयोग देखिएकाले महानगरले चरणबद्ध रूपमा त्यस्ता मापदण्ड विपरीतका प्रचार सामग्री हटाउँदै आएको हो। पहिलो चरणको अभियान अन्तर्गत शुक्रबारसम्म सुनधारा, थापाथली, माइतीघर, गैरीधारा, एयरपोर्ट लगायतका स्थानमा राखिएका 15वटा होर्डिङ बोर्ड निकालिसकिएका छन्। पहिलो चरणमा अधिक मात्रामा मापदण्ड मिचेका, निषेधित क्षेत्रमा राखिएका, राजस्व नतिरेका र सहरी सुरक्षामा चुनौती थपेका होर्डिङ बोर्ड निकाल्ने र क्रमैसँग अन्य होर्डिङ बोर्ड हटाउँदै जाने नगर प्रहरी प्रमुख सापकोटाको भनाइ छ।
अहिले हामी पहिलो फेजमा चाहिँ नीतिका पनि धेरैवटा बुँदाहरू नमिलेका बोर्डहरू पहिलो चरणमा हटाउने र दोस्रो चरणमा अरू बोर्डहरू पनि हटाउने र अब अरू समग्र महानगरभित्र जति पनि बाह्य विज्ञापनहरू राखिएको छ त्यो भनेको चाहिँ 2070 सालको नीतिसँग मेल खानेहरूलाई मात्रै हामीले शुल्क लिएर नियमित गर्ने हो। त्योदेखि बाहेकका बोर्डहरू चाहिँ हटाउने नै हो। त्यसमा शुल्क लिएर अथवा जरिमाना तिराएर स्वीकृति दिने भन्ने कहीँ त्यसको क्लजै छैन।
हाल होर्डिङ बोर्डमा रहेको प्रचार सामग्री मात्र हटाएर फ्रेम त्यत्तिकै राखिएको छ। व्यवसायीलाई नै फ्रेम हटाउन निर्देशन दिइने र अटेर गरेमा थप प्रक्रिया अनुसार अघि बढ्ने महानगरको योजना छ। मापदण्ड विपरीत होर्डिङ बोर्ड टाङ्ने अस्वस्थ प्रतिस्पर्धाले कर छलीलाई बढाएको छ। साथै सहरको सुरक्षा, सुन्दरता र मौलिक पहिचानमा समेत ह्रास ल्याएको छ। फेरि सुरक्षाका हिसाबले हेर्दा पनि यस्ता ठूला ठूला होर्डिङ बोर्ड जोखिमपूर्ण छन्। त्यसैले पनि महानगरले सहरको सौन्दर्यलाई जोगाउन र सम्भावित दुर्घटनालाई रोक्न होर्डिङ बोर्डको प्रयोगमा कडाई गरेको नगर प्रहरी प्रमुख सापकोटा बताउनुहुन्छ।
सहरको सुन्दरता, र आम नागरिकहरूको सुरक्षा र काठमाडौँको मौलिकता, काठमाडौँलाई के भनेर चिन्छन् आम मान्छेले भन्दाखेरि यो सांस्कृतिक सहर हो, यो पुरातात्विक सहर हो, यो धार्मिक सहर हो, यो चाहिँ ऐतिहासिक सहर हो र यो क्यापिटल सिटी पनि हो, यो राजधानी पनि हो भन्ने हिसाबले चिन्छन्। आज हाम्रो लगानी सम्मेलन भइराखेको छ। हामीले आम लगानीकर्ताहरूलाई चिनाउने भनेको यो सहरको परिचय भनेको त्यही हो। त्यो परिचयलाई मौलिकता, त्यो मौलिकतालाई सुरक्षित राख्नका निमित्त यो बाह्य विज्ञापन नियमन गर्ने नीति हामीले 2070 सालमा बनायौँ। आजको दिनसम्म हामी त्यसैलाई फलो गरिराखेका छौँ। त्यही फलो गर्ने क्रममा हामीले फेरि पनि नीति विपरीत भएका विज्ञापन बोर्डहरूलाई हटाउने क्रम सुरु गरेका छौँ।
महानगरले मापदण्ड विपरीतका होर्डिङ बोर्ड मात्र होइन, जथाभावी पर्चा, पम्पलेटको प्रयोग तथा भित्ते लेखनलाई पनि बन्देज लगाएको छ। बिजुलीका पोलमा हुन् अथवा घर, भवन तथा पर्खालका भित्तामा टाँसिएका पर्चा, पम्पलेट, चलचित्रका पोस्टर तथा रङ्ग्याइएका दृश्य हुन्। यिनले सहरी सुन्दरता बिगारेका हुन्छन्। सहरी सुन्दरता बिगार्ने गरी गरिएका प्रचारका यस्ता शैलीलाई महानगरपालिका कार्यालयले एक प्रकारको आपराधिक कार्यका रूपमा लिएको छ र यस्ता कार्यमा संलग्न व्यक्तिलाई पनि नीति र निर्देशिकाकै आधारमा कारवाही गर्दै आएको छ। भित्ते लेखन तथा पर्चा पम्पलेटको प्रयोग विज्ञापनको सजिलो र सस्तो माध्यम हो। यसको प्रयोगले व्यवसायीलाई लाभ मिले पनि महानगरवासीलाई भने हानि नै पुर्याइरहेको हुन्छ। काठमाडौँ महानगरपालिकाभित्र विज्ञापन गर्न नपाइने भन्ने होइन, तर यसका लागि महानगरपालिका कार्यालयले स्थानीय स्वायत्त शासन ऐन 2055 र नगर परिषदबाट पारित नीतिगत निर्णयको अधीनमा रही तयार पारेको नियमलाई पालना गर्नुपर्ने हुन्छ। महानगरपालिका कार्यालयले निश्चित रकम लिएर महानगर क्षेत्रभित्र विज्ञापन बोर्ड तथा प्रचार सामग्री राख्ने अनुमति दिन्छ, तर सहरी विकास, सुरक्षा व्यवस्था र वातावरण संरक्षणमा नकारात्मक असर पर्ने गरी पर्चा, पम्पलेट, पोस्टरको प्रयोग तथा भित्ते लेखनको शैली प्रयोगकर्तालाई भने पक्राउ गरी 25,000 रुपैयाँसम्मको दण्ड जरिवाना गराउँछ। त्यस्तै होर्डिङ बोर्ड प्रयोगका लागि मापदण्ड तोकिएको छ। मापदण्ड अनुसार ऐतिहासिक सम्पदा तथा सरकारी कार्यालयभन्दा 100 मिटर आसपासमा होर्डिङ बोर्ड राख्न निषेध छ। त्यस्तै घरका छत अनि झ्याल छोपिन नहुने, 100 वर्ग फुटभन्दा ठुला साइजका बोर्डको अनिवार्य बिमा हुनुपर्ने, बोर्डको मुनि स्पष्ट दर्ता नम्बर लेखिनुपर्ने, 200 वर्ग फुटभन्दा ठुला साइजका बोर्ड दर्ता गर्नु पूर्व प्राविधिक रूपमा ठिक भए नभएको जाँच गर्नुपर्ने लगायतका प्रावधान छन्।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।